धर्मछोरा। अफिसबाट घर फर्कन यति हतार कहिले हुन्थेन। भित्र पस्नासाथ कल्याणीको काखबाट छोरालाई लिएर छातीमा चेप्यो अनि नरम गालासँग आफ्नो गाला जोड्यो सुबोधले। आज बाबु आफै उभियो नि, टेलिफोनबाट खुसी हुँदै सुनाएकी थिए कल्याणीले मध्याह्नतिर। हो र, लड्ला नि, होस गर भनेको थियो जवाफमा सजग गराउँदै। उभिएपछि आफै खुसी भएर कस्तो उफ्रेको, के के नगरे भनेको होला नि। यति कुरा भएको थियो पति पत्नी बीच अफिसबाट आउनु अगाडि। पहिलो पटक उभिएको पनि मैले हेर्न पाइनँ, बामे सरेको बेला पनि म थिएन। ल यो पटक भिडियो खिचेर राखेको छु, अलिकति अगाडिको छुट्यो। उभिन कोसिस गर्दै थियो, क्यामेरा लिन दगुरे, दगुर्दा ठेस लागेर बुढी औँलाबाट रगत नै आयो नि, उसले घाउ देखाए। सुबोधले यसै हेऱ्यो, तर त्यता वास्ता नगरी छोराको गालामा माया गर्यो। कल्याणीले भिडियो लगाए। ल हेर कति सङ्घर्ष गरेको, बच्चा हुनु कति आनन्द भन्छन्, के हुनु आनन्द? खान नदिएसम्म खानु छैन, डाइपर नफेरिदिँदासम्म फोहोरमै बस्नु छ, यति कष्ट गरेर उभिन सिक्नु छ, गाह्रो छ हौ बच्चालाई पनि, उसले भन्यो। काखभरिको बच्चा लिइरहँ जस्तो लाग्ने, गाला राता राता छन्, सुमसुम्याइरहँ जस्तो। कल्याणीले स्याहार्न पनि आफैलाई भुलेर स्याहारेको छ। दिनमा 3 पटक लुगा फेरिदिन्छ, बच्चा पनि छुँदा दाग लाग्ला जस्तो पो छ। आफ्नो गाला छोराको गालासँग ताँचेपछि सारा थकान बिर्सन्छ बाबु चाहिँ। बाबु हिँड्यो नि आज। पहिलो हिँडाएपछिको खबर पनि कल्याणीले टेलिफोनबाट नै दिए। हो, होस गर, लड्ला नि। कति नै आफैलाई मात्र पिर भए जस्तो। साँझ घर आएपछि फर्निचर कुना कुनातिर हटायो। ल अब कतै ठोकिँदैन। खोइ भिडियो खिचेको हेरौँ। बत्ती पनि आयो। कहाँ ब्याट्री नै चार्ज रहेनछ, खिच्नै पाइनँ। बोर भो त, पहिला नै ब्याट्री चेक गरेर राख्नु पर्दैन त, ठुलो कुरा गुमे झैँ गर्छ। अब अर्को पटक लिन्छु नि, पहिलो पटक हिँडेको भ्यालु अर्कै हुन्छ। वास्तवमा हजुरले धेरै कुरा मिस गर्नुभयो है बाबुको। हातमा साना साना औँला खेलाउँदा गाला जोडेर ऊ चुपचाप सुनिरहन्छ। आफ्नै सुरमा बा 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 भन्छ कल्याण। पहिला मलाई नै बोलायो, सुन्यौ? सुबोध छोरालाई झन् छातीमा चेप्छ। कसलाई पहिला बोलाउँछ भन्नेमा बाजी थियो उनीहरूबीच, पति पत्नी बीच। मेरो जित भो, बाजी त याद छ होइन? अब यस्तै बाबालाई नै बढी माया गर्ने भो, बुझ्यौ? यति कुरा हुँदासम्म सुबोधकी आमा त्यहीँ थिइन्। उनीहरूको कुरामा कुनै चासो नगरी उठेर हिँडिन्। कल्याणी र सुबोधलाई जति खुसी दिएको छ त्यो बच्चाले, त्यति पीडा दिएको छ सुबोधकी आमालाई। कुनै दिन काखमा लिएकी छैनन् उनले, देख्न सक्दिनन्, छुनु माया गर्नु त टाढाको कुरा। उनको दुईवटा शर्त थियो। पहिलो, आफ्नै हुनुपर्छ सुबोधकै, चाहे दोस्रो बिहा गरेर किन नहोस्। दोस्रो, धर्मपुत्र लिने नै हो भने आफ्नै परिवारभित्रको लिनुपर्छ, न कि बाहिरको। अझ दोस्रोमा पनि उनको प्राथमिक प्रस्ताव थियो छोरीको छोरालाई गोद लिने। उनको भनाइ थियो आफ्नैले बढी माया गर्छन्। छोरा बुहारीले उनका दुवै शर्त नामन्जुर गरे। पहिलो शर्त मानेन सुबोधले, दोस्रो शर्त मानिन कल्याणीले। ठुलो भएपछि आफ्नै जन्म दिने बाबुआमा खोज्छ, जति नै माया दिएर पाले पनि, आमाको भनाइ। उनीहरूको विचार थियो कहिले थाहा नहोस् यिनीहरू जन्म दिएका बाबुआमा होइनन्। थाहा पाए यो कुरा पत्ता नपाओस् जन्म दिने को हुन्, अनि जन्म दिने कहाँ पुग्न नसक्नेलाई गोद लिने पक्का भयो। यस्तै पात्रको खोजी भयो र भेटियो पनि। अनकन्टार गाउँ जहाँ अहिलेसम्म मोटर बाटो, बिजुली, सञ्चार केही पुगेको छैन। सदरमुकाम पुग्न 2 दिन हिँड्नुपर्छ। बेसी बेसी गाउँ, गाउँको नाम। सुबोधको साथीको श्रीमती गैर सरकारी संस्थामा काम गर्छिन्। उनी मार्फत यो सबै सम्भव भयो। सातौँ सन्तानको रूपमा जन्मेको थियो त्यो बच्चा बेसी गाउँमा। जन्मेको 1 महिना नहुँदै ल्याए उनीहरूले। बदलामा जन्मदातालाई 10 मुरी धान फल्ने खेत किनिदिए अनि बच्चाको नाम कल्याण राखे। कल्याणी पुरै भुलेकी छ उसैसँग, आफ्नै कोखबाट जन्मेको भन्दा कम छैन। बच्चाले हाच्छिउँ गर्न समेत हुन्न, डाक्टर कहाँ पुर्याइहाल्छे। सुबोधकी आमा भन्छन्, हेर चाटेका, आफ्नै भए कसो गर्दा हुन्, अर्काको बाछो चाट्यो मुखभरि रौँ। रातमा 2-3 पटक दुध बनाएर खुवाउनुपर्छ, तर उनीहरूलाई कति गाह्रो लाग्दैन। निदमै कल्याण हाँस्छ, कल्याणी पनि हाँस्छे। अहिले कल्याण उनको हृदयको खुसी, ओठको मुस्कान भएको छ। सुबोधको खुसीको पनि कुनै किनारा छैन। भन्छ बाबु बन्नु बेग्लै खुसी रहेछ। बच्चाको बामे सराईमा खुसी, ताते तातेमा खुसी, पहिलो आवाज अनि तोते बोलीमा खुसी, खुसी नै खुसी, प्रकृतिको थामी नसक्नु खुसी। प्रत्येक वर्ष धुमधाम जन्मदिन मनाउँछन् उनीहरू छोरा कल्याणको। मायाले पुलपुलिएको भन्छन् देख्नेहरू। भनेको पाएन भने घुर्क्याउँछ।
त्यसमा पनि अथाह खुसी देख्छन् सुबोध र कल्याणी भने। 4 वर्षको भएपछि स्कुलमा राखे। पुर्याउन जाने सुबोध, लिन जाने आफै कल्याणी। होमवर्क गराउने पनि धेरैजसो कल्याणीले नै। कल्याणले पढ्नभन्दा टिभी हेर्न खोज्छ, भन्छ यति गरेपछि दिनु है त टिभी हेर्न। पहिला नै बार्गेनिङ। खुवाउन साह्रै गाह्रो छ, कार्टुन हेराउँदै खुवाउने। मुखमा घाँस राखिदिएपछि कुर्नुपर्छ निल्लासम्म। लिएर बसिरहन्छ मुखैमा, जिद्दी गर्छ, उसकै कुरा हुनुपर्छ। तर एउटा बानी, फकाएपछि सम्झाएपछि भने खुरुक्क मान्छ। अलि समय लाग्छ मनाउन, कुरा बुझ्छ ठुलाले जस्तो। सुबोधकी आमा बेला बेला असन्तुष्टि पोख्छिन्। आफ्नो भनेको आफ्नै हुने थियो, मेरो कुरा सुनेनौ, पस्ताउनेछौ पछि, चेतावनी दिन्छिन्। तर कल्याणीले पुरै बिर्सेकी छ आमा हुनु नपाउँदाको पीडा। समय हिँडिरहेको हुन्छ आफ्नै गोरेटोमा। आज कल्याणलाई पिकअप गरेर आउनु है, मलाई सन्चो छैन, एक दिन कल्याणीको टेलिफोन मार्फत अनुरोध। बाबासँग स्कुलबाट आउन साथ दगुरेर कल्याणीलाई अँगालो हालेर सोध्यो, मामु किन नआएको नि मलाई लिन? आइया भएको हो? कहाँ आइया भयो? साना औँलाले छाम्यो कल्याणीको निधार टाउकोमा। होइन कल्याणी। किन नआएको त? कल्याण। तर साँझ कल्याणी र सुबोध साँझ फिजिसियन कहाँ गए। डाक्टरले भने, किन यहाँ आएको? कुरा बुझेनन् जोडीले। डाक्टरले फेरि भने, गाइनोकोलोजिस्ट कहाँ जानुपर्ने र स्पष्ट पारिदिए, उहाँ प्रेग्नेन्ट हुनुहुन्छ। उनीहरूले पत्याउनै सकेनन्, यथार्थमा हो रहेछ। खबरले सबैभन्दा खुसी भइन् सुबोधकी आमा। आफन्तीले चमत्कार नै भो भनेर बधाई दिए। जब साथी आउँदैछ भन्ने थाहा पायो कल्याणले, उसको खुसी सबैभन्दा बढी थियो। तिमीलाई भाइ मनपर्छ कि बहिनी? कल्याणीले सोधी। भाइ। किन? मसँग खेल्छ, बहिनी खेल्दिन? खेल्दिन, गुडियासँग खेल्छे। भन्नु न, कहिले आउँछ भाइ? अब 8 महिनापछि। छिटो आउन हुन्न र? हुन्न, अहिले सानो छ, हातखुट्टा बन्दैछ, सबै बनेपछि आउँछ। कसले बनाउँछ? भगवान्ले। मेरो पनि भगवान्ले बनाएको हो। मामुको पेटभित्र कसरी बनाउँछ भगवान्ले? ए थाहा पाएँ, भगवान्सँग त आइडिया हुन्छ नि, त्यही भएर हो। म सानो भएँ नि सबै थाहा छ मलाई। कल्याणी हाँसी मात्र। 8 महिना भएन? 2 दिनमै सोध्यो स्कुलबाट आउन साथ कल्याणले। छैन, कहिले हुन्छ त? तिम्रो आन्टी अमेरिकाबाट आउने बेलामा। 4 वर्षदेखि अमेरिकामा रहेकी कल्याणकी बहिनी कल्याणी सुत्केरी हुँदा आउने भएकी छ, तय छ। अब स्कुलमा पुर्याउन र छाड्न पुरै सुबोधको जिम्मा छ। कल्याणी स्कुलबाट आउन साथ कल्याणीलाई अँगालो हाल्छ। मामु आन्टीलाई छिटो आउनु भन्नु है। किन? आन्टी आएपछि भाइ आउँछ भनेको होइन, त्यही भएर। पाहुना समेत हाँस्छन् उसका कुरामा। मलाई भाइले भन्यो एक्लै खेलिरहेको छ अरे। ऊ कल्याणीको पेटमा कान थाप्छ र भन्छ, अब तिमी र म सँगै खेल्ने हो, छिट्टो आऊ। आज धेरै चलेको छ, कल्याणीले साथीसँग भन्दै थिए। कल्याणले भन्यो, ला खेलाउन भेटेन होला, त्यही खोजेको हो। म पनि खोज्थेँ नि, होइन मामु? सबै हाँस्छन् फेरि। यस्तो लाग्छ उनीहरू हिँड्ने बाटोभरि खुसी छँदै हिँडेका छन् दिनहरू। कल्याणको पर्खाइको घडी पनि सकियो, उसैको चाहना पुग्यो, भाइ नै आयो। अनि त स्कुल जान्न, जति बेला पनि सँगै बस्छु भन्छ। बाबुचाहिँले सम्झाइ फकाइ लानुपर्छ। कहिले यो किनिदिनु त्यो किनिदिनु भन्दा समेत मान्दैन, धिप्पी कस्छ। अफिस जान ढिला गरिदिन्छ। स्कुलबाट फर्केपछि सिधै भाइ समाउन दगुर्छ कल्याण। पहिला हात धोएर मात्र छुनुपर्छ, यसरी छुनुहुन्न, आन्टीले सम्झाउन खोज्छे। छुन्छु के, मेरो भाइ त हो नि। यसरी लिनुहुन्न, लिन्छु के, मेरो भाइ त हो नि। जे भने पनि उही जवाफ, मेरो भाइ त हो नि। आफ्नै पूर्ण अधिकारको कुरा गर्छ। अब कल्याणलाई टिभी हेर्नु पर्दैन, खाने बेला पनि भाइ लिन दिन्छु काखमा भनेपछि खुरुक्क खान्छ। म सक्छु लिन, यहाँ राखिदिनु, पलेटी कसेर बस्छ। एकछिनको लागि काखमा राखिदियो भने आफैले मात्र लिइबस्छु भन्छ। यस्तै जे जे भन्यो त्यही गर्नुपर्छ, सुबोधकी आमा कराउँछिन्। के त मेरो भाइ त हो नि, उसको सधैँको उही तर्क, उही मेरो भाइ हो, मैले लिन पाउनुपर्छ। एक दिनको एक घटना। सबैजना टिभी हेर्दै थिए। ऊ कति बेला कोठामा गएछ र सुतेको भाइलाई बोकेर ल्याउँदै रहेछ। ऊ लड्यो, दगुरेर समाए सुबोधले। उठेर आफैले बोक्ने भनेर बाबाबाट भाइ खोज्न खोज्दै झगडा गर्छ कल्याण। हात पन्साएर एक थप्पड हानिहाले सुबोधले कल्याणलाई। त्यस दिन पहिलो थप्पड थियो त्यो। पटक पटक भनेको थिएँ भाइलाई यसरी नलिनु भनेर, भनेको नटेर्ने अटेरीको के कुरा, सुबोध अझै थप्छ। सबै यहाँ भाइ एक्लै थियो त्यहाँ, आफूहरूले भाइलाई माया नै गरिसिन्न, रिसाउँदै भन्छ रुँदै। कल्याणले खाना खान मानेन त्यो दिन। कल्याणीले फकाई बल्ल बल्ल मान्यो, उही भाइलाई काख लिन दिने शर्तमा।
अर्को दिन एक्कासी बेसरी बच्चो रोएको आवाज आयो। कल्याणी त्यसतर्फ दगुरी, अरू पनि आए पछि पछि। मुखभरि कालो थियो, आँखाबाट आँसु बगेको सानो भाइ चाहिँको। दाजु कल्याणको हात पनि कालै, हात पछाडि लुकाउन प्रयास गर्दै थियो ऊ। धन्न आँखा फोरिदिएन आन्टीले पनि। के त मेरो भाइ होइन, रिसाउँछ, मैले आफ्नो भाइलाई गाजल लगाइदिन नपाउने? कुन दिन के घटना घटाउने हो भनेको फित्तिकै मान्दैन, साह्रै डर लागिरहेछ, वृत्तान्त सुनाइन् आउनेसँग सुबोधकी आमाले। सुबोधले आँखा तर्छ कल्याणलाई। के नि, मेरो भाइ त हो नि। कल्याणले पनि आँखाको भाषा बुझेर उल्टै ठुलो स्वरमा उसै गरी आँखा तर्दै बोल्छ। हेर त अझै बाबाको मुख मुख लागेको, सुबोधकी आमाको भनाइ। के त? उनैतिर झम्टिन पुग्छ कल्याण। त्यो दिन सानो सानो रडाको नै पर्छ। उसको माग, भाइको सबै काम उसैले गर्नुपर्छ। डाइपर आफै फेरिदिन्छु भन्छ, लुगा आफै लगाइदिन्छु भन्छ, सुताउन समेत आफैसँग सुताउँछु भन्छ। आजभोलि यो नगर त्यो नगर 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 मात्र भन्नुपर्छ। एक दिन आफ्नो घाँटीको कन्ठी निकालेर भाइलाई लगाइदिन खोजेछ। भाइको घाँटी अररो भएर घरमा रुवाबासी भयो। सुबोध थिएन घरमा। एकछिन ढिलो भएको भए आज तेरो छोरा रहन्थेन, सुनाइन् आमाले सुबोध आउनासाथ। नचला नछो भनेको यो गधा मान्दैन। अब आइन्दा छोइस भाइलाई चलाइस् भने मैले जानेको छु भनेको नटेरे के हुन्छ, थाहा पाउँछस्। कल्याण अलि धराए झैँ गर्छ। यति धेरै बाबा रिसाएको कहिल्यै देखेको थिएन। मामुसँग लुपुक्क पर्छ, भाइको नजिक जान्छ, एक दुई दिन छुँदैन। एक दिन स्कुलबाट ल्याएपछि कल्याणलाई चाउचाउ खान दिएर सबै आफ्नो आफ्नो काममा गए। लौ न मार्यो मागी खानेको सन्तानले, सुबोधकी आमाको आवाज आयो। चर्को रुवाई पनि छ आवाजमा। सबै दगुर्छन्। सानो बच्चाको मुखमा चाउचाउ कोचिएको छ। हत्तपत्त औँलाले निकाल्छ सुबोधले। कल्याणी रुन लाग्छे। कल्याण डरले कुनामा एउटै डल्लो परेको छ। तानेर गालै गालामा चड्काउँछ सुबोधले। उफ्री उफ्री रुन्छ कल्याण। घरि भुइँमा लडीबुडी गर्छ रुँदै। त्यस दिन उसलाई कसैले फकाउँदैन। आँसु सुक्छ। कोही आउँछ कि उठाउँछ कि भनेर पुलु पुलु हेर्छ, सुकसुकाइरहन्छ। घरमा दिन दिन अशान्ति हुन थाल्यो। सुबोधकी आमाको भनाइ। अब भनेको मान्छ कल्याणीको धाक्छु। यो घटनाको केही दिनमा सुबोधकी आमा उसै गरी रुँदै चिच्याइन्, ल मार्ने नै भो, मार्यो मेरो नातिलाई। औँलाबाट रगत बगिरहेको, नेल कटर हातमा लिएको कल्याण डरले लुकलुक काँपिरहेको थियो। त्यस दिनबाट त्यो कोठा कल्याणको लागि पस्न निषेध भयो र आज एउटा निर्णयको लागि बैठक बसेको छ। कल्याण एक समस्या भएको छ, समाधानको खाँचो छ, अन्य आफन्ती पनि छन्। समाधानार्थ बैठकमा सुबोधका ससुरातिरका केही, घरतिरका अनि नजिकका साथीभाइ धेरै खाले प्रस्ताव आए मान्छे पिछेका। एउटा प्रस्ताव जुन धेरै नै छलफल भयो त्यसबेला, प्रस्ताव पढ्न कतै पठाउने, मेरो घर लैजान्छु। पठाउने कुरा भएपछि लैजान्छु, मेरो छोरालाई साथी हुन्छ भन्ने पनि निस्के। मेरो मिसले भनेको नङ लामो पार्नुहुन्न, त्यही भएर नङ काटिदिएको। भाइ चल्यो, रगत आयो। भाइ किन चल्नु पर्यो नि, झन् नचल भनेको नमानेर मलाई गाली खुवायो। लामो लामो नङ भएर त हो। एक्लै खेल्दै बोल्दै हुन्छ कल्याण अलि पर। अन्तिम निर्णय दिनु थियो कल्याणीलाई उसले पनि, बेसी गाउँ पठाउने, उसको बाबुआमा कहाँ। अनि अमिलो गर्दै भने, हो बाबुआमा कहाँ। कुरो ठिक हो, उही पुर्याउनुपर्छ अनि हिसाब किताब बराबर हुन्छ। उनीहरूलाई कुनै घाटा छैन। 10 मुरी धान फल्ने खेत पाए। उनको छोरो यस्तो स्वर्गमा हुर्कियो। अब भिनाजुहरूलाई कुनै घाटा देख्दिनँ, बहिनी बोल्छे। बहिनीको कुरा बिचैमा काटेर बोल्छे कल्याणी, यो घाटा नाफाको जोड घटाउ नगरेकै बेस। कल्याणीका आँखा कल्याणतिर हुन्छ, भिजेका हुन्छन् दुवै। कसलाई भयो घाटा, भगवानलाई थाहा होला। सर्वसहमतिबाट बेसी गाउँ पठाउने निर्णय भयो। कल्याण अनभिज्ञ छ, एक्लै खेल्दैछ। घरिघरि भाइ सुतेको कोठामा हेर्न जान्छ। आफू कुरा मात्र गर्ने, भाइलाई भोक लागेको छ, रोएको नसुन्ने, आफूले माया नै गर्दैन भाइलाई। नजिक आएर दुधको बोतल कल्याणीको हातमा दिन्छ। म अब छुन्न के, आफै खुवाइदिनु। यही साता नै कल्याणको त्यस घरबाट सदाको निम्ति बिदाई हुँदैछ। अवकाश पाएपछिको कर्मचारीको झैँ।